चटनी अनि आलुदम यति हो।
चटनी, आलुदम। ओहो, आउनु भएको छ आज।
ऊ हेड कुक चाहिँ उहाँ दिदी पुलाउ पकाउने आलु
ओहो हजुर, फायरल्यान्ड बनाउने टोलीलाई समला नानाहरूको टिमले चाहिँ यहाँनिर आज खाना पकाएर ल्याउनु भएको छ। र आज चाहिँ चाम्रे भन्दै हुन्थ्यो, स्पेसल मिठो खाना पकाएर भन्नु है समलालाई भन्दै हुन्थ्यो। मेरो साथमा पनि अघि यहाँनिर मिठो खाना ल्याउँछ नि समलाले भन्दै हुन्थ्यो। साँच्चै नै अब मिठो पकाउनु भएछ जस्तो छ, त्यस मेरो साथलाई मनपर्ने पकाउनु भयो जस्तो छ।
हो। आज पुलाउ बनाइदिएको के,
ए चाम्रे भन्, ओ ल पुलाउ।
किनभने चाम्रे पनि दिनौ भयो। अब जो काम गर्छ उसले खान पर्छ अलि त होला नि त। ल गुरुजी चाख्नु त भाइ, लिनुहोस्।
ल ल, यहाँ गुरुजीहरूलाई दिएर उहाँहरू फेरि खाना लिएर
अब यो सिस्टरलाई दिइहाल्नु, सिस्टरले यहाँ कराएको रहेछ हामीलाई। यो सिस्टर दिनु पहिला।
फायरलाइन जाने होइन। ल
उहाँलाई दिन्छु, हाम्रो अनलाइन मिडियालाई पनि।
म त यी भोखा लगाएर घरमा नास्ता खाइरहेको।
खानु भाइ पनि बहिनी
तिमी जाऊ, यो बाटो देख्ने मान्छे
ल, ओहो मलाई होइन अरूलाई दिनु दाइहरू खोइ।
खानु न,
हाम्रो चम्ची छ,
के बिरामी हुन्छ हौ।
भोक होइन जति
चम्ची छ उसको, प्लास्टिक चम्ची।
मान्छे ल्याइनम पो।
ए ल ल, हात त धोइन्छ तर पानी पो।
हात धुने बेला भयो। ऊ पानी भइले त्यो
म भात खान्छु, थोरै भात खान्छु, तर
ल
ल भयो, खानु खानु।
यति यति मात्रै खान्छु म, धेरै खान्न। नास्ता भर्खर खाएर आएको, यो बासमा धेरै।
ओ खाना पकाएर लिनु भएको छ नानाले।
अनि त्योबाट
के के पकाउनु लिनुभयो नाना?
पुलाउ
पुलाउ। वाउ पुलाउ दामी।
पुलाउ किन चाम्रे दिनु पुरा भयो कि मरिमरि काम पनि गर्नुहुन्छ हाम्रो मेयर साहबहरू सबै।
ल पुलाउ। ल ओहो, अनि त्यसपछि चटनी,
अनि चाहिँ त्यति गरेर चटनी अनि आलुदम यति हो।
आलुदम। ओहो
मासु चाहिँ किनभने अलिक मासु चाहिँ नल्याउने, आज भेज मात्रै ल्याउनु भन्नुभयो, पैसा अनुसारै गर्नुपर्छ।
ए हजुर हजुर, ए चिसो पनि, ए चिसो, ओहो हजुर हजुर, ए
यी कोक त्योहरू चिसो सिसोहरू छ है, एसटिमहरू पनि छ बहिनी। अनि पानी यति ल्यायौँ। अब हेर्नु न ढिलो भइसक्यो है, भोकाइसक्नु भयो।
हजुर ढिलो भइसक्यो। ओहो भनेपछि
लामो कटारेको लामो ट्युसन पुग्नु पर्ने, ट्युसनमा अरे है।
बोक्छु
हजुर आज के को स्टिम के अरे हाम्रो कोचबाटै होइन नाना?
कसबाटै हो हाम्रो यो हाम्रो उमा ग्रिन टीमा आउँछ नि पैसा कहिलेकाहीँ दिनेश दाजुकोमा, त्यही पैसाकै हो बहिनी।
हजुर।
शनि मङ्गलबार मङ्गलबार चाहिँ त्यही पैसाबाटै भइरहेको छ। त्यो दाताले दिनुभएको पैसा, कोष होइन, दाताले दिनुभएको। कहिले हजुर हजुर हजुर।
ए दादाले दिनुभएको पैसा, ओहो खानाको लागि दिनुभएको पैसा होइन?
अब किनभने हामी पनि हतार गर्दैछौँ कि अब चाहिँ हिँडेर पुग्नु पर्ने रहेछ।
ए बहिनी तपाईँ जानुपर्छ है,
अब
सबैजना पालि जानुपर्छ,
ल अब तपाईँहरू पनि जाऊँ होला बोकेर, मिडियाकर्मीले पनि, हामी गुरुजीहरू, हामी छ बहिनी दिदीहरू यसरी
सबै जानुपर्छ। अब पालैपालो बोक्नुपर्छ, सकिँदैन नि, बहिनी जानु उकालोमा किन सकिन्छ यो?
जानुपर्छ ल,
किनभने अब
अहिले किन निकालेको तपाईँ, किन जाने भएको? तलबाट भिन्ने हो, गाडीमा लागेर हतार अहिले बोक्नु बाँकी छ, अहिले भिड बाँकी छ अहिले बोक्नु।
ए
भिड बाँकी छैन दाजु।
अहिले हतार उहाँ भिड चाहिँ मेन बाँकी। अहिले बाबु यो सघाउ सघाउ चाहिँ नभन्नु नि फेरि, यति साह्रो अहिले त्यो उकालो थाहा हुन्छ कि
ल जाउँ जाउँ
ल
मुटुको धड्कन बढेपछि।
ल बहिनी है।
भनेपछि आज हाम्रो थकाएर के अरे थकित भएको हाम्रो श्रमदाताज्यूहरूलाई भोकाएर होइन, भोक मेटाउँदै हुनुहुन्छ तपाईँहरूले पकाएर दिएर होइन।
हजुर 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 हजुर।
को कसले पकाउनु भएको छ आज?
ऊ हेड कुक चाहिँ उहाँ दिदी पुलाउ पकाउने आलुदम, उहाँ मित्र शोभा अनि बहिनीहरू पनि आउनु भएको थियो।
ओहो हजुर, धनकुमारी राई। हजुर, ओहो हजुर,
हामी चाहिँ ऊ के भन्छ काटकुटले, हामी चाहिँ लेबल काम गरेको, उहाँहरू चाहिँ हेड कुक।
काटकुट। अँ ए हजुर हजुर, ल एकदम मिठो पकाउनु भएछ होइन।
ल तपाईँ चढ्नु भित्र, यहाँबाट खिच्दैन
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मिठो अहिले हाम्रो श्रमदाताज्यू मिठो मानेर खानुहुन्छ
तपाईँ स्कुटी खोइ।
मिठो मानेर खानुहुन्छ होइन, मिठो त पकाएर दिनुपर्छ नि।
है। ल ल, हाम्रो सँग दाईको गाडी पनि, मेरो साहबको गाडी पनि घुमिसकेको छ। ल सबै गाडी चाहिँ अब तलबाट हामी जान्छौँ श्रमदातालाई खाना पुऱ्याउनु लागि होइन। हेलो हेलो, ल ल।
खानेपानी भाग 2 को अन्तर्गत मिति 2081 11 5 गतेदेखि 2081 12 4 गतेसम्मको आय व्ययको सार्वजनिक गरिरहेका छौँ। यहाँ सम्पूर्णलाई म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई म सरस्वती धेरै कुरा गर्न चाहिनँ। यहाँहरूलाई म सरस्वती हाम्रो आय कति भयो, व्यय कति छ, यो प्रति चाहिँ मैले बोल्न लागिरहेको छु। यहाँहरू सुनिदिन म हार्दिक अनुरोध गर्दछु।
एक मिनट।
हामीलाई प्राप्त रकम, हामीलाई दाताबाट प्राप्त रकम 65,43,400, 65,43,405 रुपियाँ। खानाको लागि प्राप्त रकम 2,36,742 रुपियाँ। पहिलाको हाम्रो ब्यालेन्स पहिलाको हामीसँग 8,25,262 रुपियाँ थियो। टोटल भयो 76,50,709 रुपियाँ भएको थियो। त्यसबाट पाइप खरिद गरेको रकम रु 63,76,673 रुपियाँ। त्यसै गरी खाना खर्च अन्य हामी खानाको विभिन्न यही कोका प्रोजेक्टको लागि हामीले विभिन्न खर्चहरू गरेको 6,63,716 रुपियाँ। जम्मा खर्च 70,40,398 रुपियाँ हामीसँग जम्मा खर्च भयो। त्यसै गरी जम्मा रकम हामीसँग 76,05,709 रुपियाँ र टोटल हामीसँग यो खर्च, यो प्राप्त रकम यतिबाट खर्च हाम्रो 70,40,398 रुपियाँ कटाएर 89 रुपियाँको 98 रुपियाँ कटाएर बाँकी हामीसँग अहिलेसम्म रहेको आज 2081 12/4 गतेसम्म सर हजुर मैले यहाँ मेयरजीको फोन आएर यहाँ तपाईँहरूलाई कन्फ्युज हुनुभयो। यहाँ हाम्रो अहिले जम्मा रकम खर्च 70,40,379 कटाएर हामीसँग अहिले बाँकी रहेको 5,65,320 रुपियाँ हामीसँग बाँकी छ। र दाताहरूले दिनुभएको खरिद गरेर हामीलाई पाइप दिनुभएको छ, त्यो चाहिँ 362 थान दिनुभएको छ। त्यसको हिसाब गर्दाखेरि हामीले 6,600 एउटा पाइपको 6,635 रुपियाँले गर्दाखेरि 24,01,722 रुपियाँ भएको छ। र यहाँ हामीसँग पहिला हाम्रो जो यो महिनाको भयो, यो अब योभन्दा पहिलाको महिनाको डिटेल मैले यहाँ लेखेको छु। हामीले जम्मा अहिले जम्मा पुरानो नयाँ गरेर हामीले पाइप किनेको हामीसँग प्राप्त भएको रकम 1,85,55,001 रुपियाँ भएको छ। दाताबाट पाइप आएको, दाताले पाइप किनेर खरिद दिनुभएको 45,50,924 रुपियाँ भएको छ। त्यसै जम्मा हाम्रो अहिलेसम्म कोका भाग दुईमा मङ्सिरको 11/5देखि 12/4सम्म हामीले प्राप्त रकम हामीले कोका भाग दुईमा जम्मै लगाइसकेको, इन्भेस्ट गरिसकेको 2,31,05,925 रुपियाँ हामीले गरिसकेका छौँ। त्यसै गरी कोका खानेपानी आयोजना भाग दुईको लागि 2081 मङ्सिर 18 गतेदेखि 2000 चैत्र 4 गतेसम्मको दाताहरूले दिनुभएको पाइपको नगद र पाइप खरिद गरिदिनु भएको जम्मा रकम 2,31,05,925 रुपियाँ भएको छ। त्यसै गरी हामीसँग अब बाँकी अहिलेसम्म रहेको 5,65,320 रुपियाँ हामीसँग बाँकी रहेको छ। र यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने हामीले सामान किनेको बिल यहाँ यसरी यो प्रकार छ। यसमा बिलको नम्बर विथ त्यो सबै डिटेल यहाँ छ। यहाँ तपाईँहरूले आएर जहिले पनि हेर्नु सक्नुहुन्छ। यसमा हामीले जति खर्च गरेको छौँ त्यसको बिल यहाँ छ। र अहिलेसम्म कोका भाग दुईको लागि हामीले पाइप कति किनिसक्यौँ भने 2,34,900,2,34,09,334 रुपियाँको हामीले अहिले किनिसकेका छौँ। यो डिटेल तपाईँहरूलाई यहाँ म देखाउन चाहन्छु। र यसै गरी दाताले पाइप किनेर हामीलाई दाताहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले दिएर किनिदिनु भएको पाइपको डिटेल यहाँ छ। यो सम्पूर्ण हजुरले दिनुभएको डिटेल। यो आदि म खानेपानी बोर्डमा राख्छु, आदि मेरो उमा राख्छु। यो दाताले दिनुभएको, तपाईँहरूले दिनुभएको पाइपको पेपर हो। यसै गरी यो अहिलेको हो। र योभन्दा पहिलाको एपिसोडमा जो मैले पहिला देखाएको थिएँ त्यसको चाहिँ यहाँ छ। यो म आज खानेपानी बोर्डको गङ्गा भट्टराईजीलाई म उहाँ डिपोजिट गर्छु, एकप्रति एकप्रति मसँग राख्छु। हजुरहरूले दिएको पाइप किनेर ल्याउनु दिनुभएको डिटेल्स यहाँ छ, हजुरहरूलाई जहिले पनि आएर हेर्न सक्नुहुन्छ। यहाँ छ, यस प्रकार छ। र हामीले काम गरिरहँदाखेरि कुनै बेला म त अलिक जिब्रोमा अलिक छिटो छिटो बोल्यो भने झन् लटपटी जान्छ, राम्रो सुन्नुहुन्न। जस्तै योभन्दा पहिला चाहिँ भिडियो क्लिपमा के अरे रेकर्डिङमा हेर्दाखेरि विभिन्न कुराहरू छुटेको थियो, त्यस कारणले त्यस्तो भयो भने पनि यहाँहरूलाई चाहिँ आभारी माफी माग्दै फेरि पनि साँच्ची नै मौका दिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। अनि यहाँ हामीले पैसा कहाँ कहाँ उहाँबाट रिसिभ, यो पैसाको रिसिभ हो, तपाईँहरूले महिना महिनामा कति लिए, यो कति गरे भन्ने यो पुरा डिटेल यहाँ छ। तपाईँहरूले यहाँ आएर हेर्नु सक्नुहुन्छ। मैले पाइप किनेर लिएको डिटेलहरू यहाँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ। र यसमा के के छ यो सबै कुरो तपाईँहरूले यहाँहरूलाई पत्रकार मित्रहरूलाई यो पनि खिचेर एक एकवटा यो चाहिँ खिचेर यसो हजुरहरूले क्लिक गरिदिनु लगाइदिनुहुन्छ भने म हार्दिक अनुरोध गर्दछु। यो उहाँहरूले बुझिहाल्नुहुन्छ। त्यसको अरू त्यसै गरी दाताले दिनुभएको पाइपको डिटेल, पाइपहरू तपाईँहरूको के कसो यहाँ यो मात्रै नभएर हामी यहाँ डिटेल पनि छ। यहाँ हामीले के कति ल्यायौँ, को कसको नाम के के छ भनेर यहाँ सम्पूर्ण पुरा डिटेल यहाँ छ। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू म जहिले पनि तपाईँहरूको लागि म चाहिँ हाजिर छु, यहाँ यो भन्न चाहन्छु। त्यसै गरी यो खाना विभिन्न चाहिँ हामीले यो चाहिँ यही प्रोजेक्टको लागि खर्च गर्छौँ, विविध विभिन्न कुराहरू चाहिन्छ हामीलाई, त्यसको बारेमा डिटेल यहाँ छ, तपाईँहरूले आएर चाहिँ हेर्न सक्नुहुन्छ। यो पहिला पुरानोको हो र अहिले यो महिनाको यहाँ हामीले लेखाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो पनि यहाँहरूलाई मैले खाना कसले कति पैसा आयो भने पहिला कति आएको थियो, अहिले यति आएको छ भनेर मैले अघि वाचन चाहिँ गरिसकेको छु, फेरि पनि हजुरलाई यो देखाउन लागिरहेको छु। विविध खर्च, हामीले विविध खर्च कति गऱ्यौँ, के गऱ्यौँ, यो बिल पनि छ यहाँ, हजुरहरूले बिल पनि हेर्न सक्नुहुन्छ। मैले अघि बिल पनि देखाएँ, फेरि पनि देखाउन चाहन्छु। र त्यसको पुरा डिटेल यहाँ छ, हामीले यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ क्यामेरामा। तपाईँहरूको नाम यहाँ छ, यसरी कसले दिनुभयो भन्ने कुराहरू। त्यस कारणले गर्दा यहाँहरूप्रति सम्पूर्ण हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूप्रति म के भन्न चाहन्छु भने यहाँहरूलाई अब हजुरहरूले गर्नु भइरहेको छ, हामीले चुस्त दुरुस्त सकेसम्म पारदर्शी रूपले आफ्नो बुद्धि विवेकले जानेसम्म यहाँहरूलाई प्रति देखाउन लागिरहेका छौँ। यहाँ हाम्रो दाजु, हाम्रो के अरे देवराज दाजुले आएर मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँको सहयोगको चाहिँ म धेरै धेरै आभारी छु। त्यस्तै सम्पूर्ण तपाईँहरू सहयोग गर्ने सहयोगी दाताहरूले दिनुभएको सहयोगकै कारण हामी अहिले यहाँसम्म सफल भएका छौँ र अब हाम्रो पानी करिब करिब नजिक आइसकेको अवस्था छ। त्यसकारण यहाँ सम्पूर्णलाई म के भन्न चाहन्छु भने अब एक घर एक पाइप भने जस्तै हजुरहरूले धरानभन्दा विभिन्न बाहिर विभिन्न ठाउँ विभिन्न राष्ट्रबाट हामीले सहयोग आइरहँदाखेरि आम धराने सक्ने व्यक्तिले एक पाइप दिएर सहयोग गरिदिन म हार्दिक अनुरोध पनि गर्दछु। अब तपाईँले यो पानी जस्तो पुण्य काममा अब फेरि यो पानी सम्पन्न भइसकेपछि फेरि तपाईँहरूले म कोका भाग दुईको लागि पाइप दिन्छु भन्ने मौका हुँदैन, त्यो समयले बितिसक्छ। त्यस कारणले गर्दाखेरि यो सबै हजुरहरूप्रति मैले सम्पूर्ण देखाइसकेको छु र यसप्रति मेरो कतै छुट भयो भने हजुरहरूले एकपटक मलाई फेरि पनि साँच्ची नै मौका दिनुहुन म हार्दिक अनुरोध गर्दछु। अहिलेसम्म हजुरहरूकै कारण हामी यहाँसम्म आइसकेका छौँ। कोका 1 हजुरहरूकै सहयोग साथले हामी सफल भएका थियौँ भने आज कोका भाग 2 पनि हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि हामी सफल हुन लागिसकेका छौँ र केही दिन छ अब हजुरहरूप्रति सहयोगी दाताप्रति र श्रमदाताप्रति हामी सम्पूर्ण नगर प्रमुख लगायत हामी टिम धेरै धेरै आभारी छौँ। किनकि हजुरहरूले पाइप पनि किनिदिनुहुन्छ, बोक्नु पनि सघाउनु भएको छ, खाना पाइप बोक्नेलाई खाजा खानु भात खानु भनेर सहयोग गरिरहनु भएको छ। तपाईँहरूलाई सदा सुम्निमा पारुहाङले सदा साथ दिइरहन् भन्ने हामीलाई लाग्छ। र यहाँ सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई पनि तपाईँहरूले हामीले गरेको काम संसारभरि पुर्याइदिनुहुन्छ। त्यही तपाईँहरूले पुर्याएकै कारणले गर्दाखेरि हामीलाई सहयोग मिलिरहेको छ। त्यस कारणले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
12 लाख पनि
आउने दिनमा पनि यसै गरी सम्पूर्ण सहयोगी हातहरू र श्रमदाताहरूको सहयोगको अपेक्षा राख्दै हामी नगर प्रमुख तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरू हामीले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्ने दाताहरूलाई, श्रमदाताहरूलाई सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रम यहीँ समापन भएको पनि यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
केही नसोध्नु भाइ। एकमुष्ट चाहिँ
हजुर,
कति अरे दाइ पैसा? 2 करोड 34 लाख
ओ पाइप किनेको? हजुर, पाइप जम्मा हामीले अहिले पाइप किनेको चाहिँ यहाँ यो छ, यहाँ हेर्नु,
जम्मा
2 करोड 34 लाख।
2,34,09,334 रुपियाँ
यतिको चाहिँ पाइप किन्ने
आइसक्यो, हामीले किनिसकेका छौँ। अब यसमा हाम्रो तपाईँहरूले के कन्फ्युजन आउनु होला भने यहाँ तपाईँको ब्यालेन्स चाहिँ के अरे कम्ती आयो, पाइपमा पैसा चाहिँ धेर बताउनु भयो भन्नुभयो होला। त्यसलाई म के जानकारी दिन चाहन्छु भने त्यो चाहिँ हामीले पाइप लोनमा लिएको छौँ, त्यसको पैसा चाहिँ तिर्न बाँकी छ। त्यस कारणले गर्दा हामीसँग क्रेडिट कम्ती छ, ब्यालेन्स धेर छ।
कति जति
अब हामीले 31 लाख हो, मोटामोटी 31 लाख मात्रै छ र यो पनि हामीले तिरिरहेका छौँ। यो पनि हामी बाँकी छ।
31 लाख रुपियाँ तिर्न बाँकी छ।
अब यो पनि केही दिनमै हामी समाप्त गर्छौँ भन्ने हामीले लागेको छ। दाताहरू सम्पूर्णले दिइरहनु भएको छ, त्यस कारणले गर्दाखेरि अब यो पनि छिटै पुरा हुन्छ भन्ने हामीले आश लागेको छ।
यो शनिबार 10 लाख उठेको
यो शनिबार चाहिँ 10 लाख उठ्यो, आज पनि 4 लाख प्लस उठेको छ। र यहाँहरूकै सहयोग साथ हामीलाई पब्लिकले साथ सपोर्ट दिएर नै हामी सफल भएका हामीले महसुस गरेका छौँ। अरू केही भन्नुहोस्।
जस्तो यो पाइप खरिदमा अलिक त्यति आयो होइन, 2 करोड प्लस जति छ होइन।
हजुर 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 हजुर,
यो खाना खाजाहरूको चाहिँ यही हो कि अथवा त्यो चाहिँ फेरि अलग छ?
होइन त्यसको अलग छ। हजुर, यसको अलग छ, खाना खाजाको यस्तो छ। तपाईँलाई खाना खाजाको यस्तो छ। हामीलाई पहिला एपिसोडमा योभन्दा पहिला फर्स्ट चाहिँ हामीले सार्वजनिक त्यतिखेर हामीलाई 11,92,875 रुपियाँ आएको थियो। त्यो कटाएर हामीसँग बाँचेको थियो 7 लाख।
त्यो चाहिँ खानाको चाहिँ
हजुर, खानाको। अहिले चाहिँ यो पटक चाहिँ खानाको कति आयो भने त्यति बेला त्यो आयो, यो पटक चाहिँ 2,36,042 रुपियाँ मात्रै आयो यो पटक चाहिँ।
यो पटक भन्दा
भन्नाले हामीले कति तारिकदेखि योभन्दा पहिला एउटा सकिएको थियो नि त।
पहिला तपाईँले हिसाब सार्वजनिक गर्नुभयो
हजुर,
जम्मा भनिदिउँ न,
त्यो पछि भनेपछि
त्यहाँदेखि
11 2 जम्मा भन्नु न, 13 भनिदिउँ न, 13
चाहिँ यो जुन 2 करोड 34 लाखको जुन अघिको छ नि, त्यो भनेको
हजुर
पाइप मात्रै
पहिले तपाईँले यो जिम्मेवारी लिनुभन्दा अगाडिदेखि कि
हजुर, यस म मेरो होइन मेरो पालो
सबैभन्दा अगाडि दत्त मामाको पालोको पनि
उहाँकोमा छैन, उहाँको छैन। यो त मैले यहीँ त लेखेको छु तपाईँहरूलाई, मैले अघि भनेको थिएँ। यो चाहिँ पछिको कुरो।
हाम्रो दिनेशजीले लिएपछि
हजुर, मैले अस्ति एकपल्ट सार्वजनिक त्यति रोइजी हुनुहुन्न थियो र हामीले कति गरेका थियौँ, कति कति गरेका थियौँ भने यहीँ लेखेको पनि होला यहाँ। यहाँ
तर जस अहिलेसम्म कोटामा 2 करोड 34 लाखको पाइप खरिद भयो।
हजुर हजुर, पाइपै मात्रै त्यति जानिसक्यो। र यो पाइपमा चाहिँ हामी के अरे हाम्रो क्रेडिटमा चाहिँ पब्लिकले, जनताले, हाम्रो श्रमदाताले दिएको थियो अलिक कम्ती छ नि त। त्यो चाहिँ कम्ती किनभने हामीले पाइप चाहिँ लोनमा लिएको छौँ 31 लाख जस्तो।
कतिपय दाताले चाहिँ आफै गएर किनिदिनु भएको छ त्यो सहितै सूचीहरू सहितै हो।
त्यो त मैले भने हजुर, मैले भने हजुर, मैले यहाँ भनिसकेँ। यहाँ 45 लाख कतिको यहाँ गरिसक्नु भएको छ।
ए
यहाँ
लाख
यहाँ छ, यहाँ छ, यहाँ यहाँ छ, यहाँ छ। होइन त्यो त यहाँ छ खास गरी होइन, म यस्तो भयो कि
त्यसो भए
हजुर त्यो चाहिँ पाइप 45,50,924 रुपियाँ किनिदिइसक्नु भएको छ उहाँले। यो आफैले किने यो हो, यो चाहिँ यो
आफैले कम्पनीमा गएर
नगद।
चाहिँ यो चाहिँ
दाता जो आफै फ्याक्ट्रीमा गएर किनेर चाहिँ
यो उहाँले दिनुभएको यो चाहिँ 45,50,924 रुपियाँ। अरू केही सर फेरि भन्नु?
अब
हजुर
लगभग 31 लाख जति त तिर्नै बाँकी रहेछ भनेपछि 31 लाख प्लस अब अझै पाइप त अझै कति चाहिन्छ नि त।
हजुर, यो चाहिँ अब हाम्रो पाइपहरू चाहिँ अहिले चाहिँ मलाई मेरो ज्यूले उ भन्नुभएको छ, हामी खानेपानी बोर्डमा जो टेन्डर आह्वान गरेर गर्नुभएको छ खानेपानी बोर्डले, त्यो पाइप हामी केही लाउँदैछौँ र पाइप आवश्यकता छ।
र यहाँहरूले दिनुभएको सहयोग चाहिँ अब हामीले लोन तिर्नु हो, हामीले जो लोन ल्याएको थियौँ त्यो तिर्नेछौँ। त्यो कुरा यहाँहरूप्रति जानकारी गराउन चाहन्छु।
अब जति सहयोग आउँछ अब त्यो लोन तिर्नेछ।
हजुर हजुर, हामीले लोन तिर्छौँ अब आउने सहयोग
कसैले अब फेरि पाइपै दियो भने त
पायो भने त्यो ठिकै छ, पाए पनि किन दिनुभयो भने हामीले लोनमा कटाउँछौँ, त्यसलाई कटाउनु मिल्छ।
लोनमा कटाउँछ। ए
हजुर, त्यति, अरू केही? हजुर ल, यहाँ सम्पूर्णलाई आज मेरो चाहिँ सार्वजनिकमा उपस्थित भएर मेरो कुरा सुनिदिएर मेरो भनाइलाई तपाईँहरूले चाहिँ संसारमा सम्पूर्ण दाताहरूसम्म पुर्याइदिनु हुने सम्पूर्ण
पत्रकार।
पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। र हामीलाई सदा साथ दिने हाम्रो देवराज दाजुलाई म उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदा हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। तपाईँहरूकै साथ सपोर्टले मैले जहिले पनि भन्छु, एउटै कुरा भन्छु र सबैहरूलाई वाक्कामी लागिसक्यो होला, तपाईँहरूकै साथ सपोर्ट सहयोगले नै हामी सफल भएका छौँ। यदि तपाईँहरूको साथ सपोर्ट भएन भने हामी सफल हुने छैनौँ। यो सबैभन्दा ठुलो तपाईँहरू हामीले श्रमदाता सहयोगीदाता नै सबैभन्दा ठुलो हामीले सम्झेका छौँ। हस्त, यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।